अनि अरुणा लामा दिदीको गीतहरू गायो भने कस्तो सेम अरुणा लामाको जस्तै भोइस हौ भन्ने होइन। अनि फेरि रिमा दिदीको गायो भने कस्तो रिमा गुरुङको जस्तो सेम डिट्टो भोइस भन्थ्यो क्या। त्यतिखेर चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो कि यस्तो गाउँदो रहेछु भन्ने जस्तो लाग्छ।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकेस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकेस्। सलाहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, कर्म फुटे जोड्थे बरु तर मन जोड्ने केले हो।
अरुणा लामा दिदीको याद बिर्साउने होइन, हो यस्तोहरू यसरी नै कमेन्टहरू आउँछ होइन।
यहाँ रात हुँदा कसैको, यही कसैको दिन होला, यहाँ रात हुँदा कसैको, यही कसैको दिन होला। यही दिन ढल्दा कुनै बेला यही कसैको दिल झुम्ला, यहाँ रात हुँदा कसैको, यही कसैको दिन होला। कुरिरहे तिमीलाई फर्किआउँछौ भन्ने आसमा, दिन बित्यो रात पनि तर आएनौ फेरि पनि। जाऊ अब चाहिँदैन मलाई तिम्रो साथ, फेरि पनि समाउने छैन तिम्रो हात। ओ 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 ओ। आज मलाई आमाको याद आयो अति नै हो, आज मलाई आमाको याद आयो अति नै। तिमीलाई सुख दिन सकिन मैले कति कति नै, तिमीलाई सुख दिन सकिन, तिमीलाई सुख दिन सकिन मैले कति नै। आमा लोरी सुनाउन मेरी आमा, लोरी सुनाउन मेरी आमा, मलाई निन्द्रा नै परेन। ठुली भइसके तर बचपन अझै गा छैन, ठुली भइसके तर बचपन अझै गा छैन।
ओके। भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो। भेटिनु छुटिनु त के हो र, संसारको रीत हो। नसम्झ तिमी यो मेरो बिदाको गीत हो।
नमस्कार, म गायिका तायाहाङ्मा राई। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी र अहिले नै यहाँहरूले विशाल चौतारी टिभीलाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्कार, विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म विशाल राई। आज एक प्रतिभाशाली गायिका जो चाहिँ एकदमै नयाँ नयाँ अनि फरक किसिमको गीतहरू चाहिँ दर्शक श्रोताहरूमाझ लिएर एकदमै दर्शकको माया पाइरहनु भएको छ, सोही गायिका हुनुहुन्छ तायाहाङ्मा राई। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much Vishal.
Welcome. अनि केही समय अगाडि चाहिँ हङकङ प्रोग्राममा जानुभएको थियो, कस्तो भयो प्रोग्राम?
एकदमै राम्रो भयो, सक्सेस भयो प्रोग्राम होइन। किराँत चामलिङ खामातिम परिवारले गर्नुभएको थियो, पारुहाङ साँझ 2। राम्रो भयो, रमाइलो भयो। उहाँहरूलाई किराँत चामलिङ खामातिम परिवारलाई यहाँबाट पनि फेरि पनि thank you so much भन्न चाहन्छु। र त्यो चाहिँ डिसेम्बर 25मा भएको थियो होइन। डिसेम्बर 27 दिन फेरि मेरो भेटघाट कार्यक्रम पनि भएको थियो। त्यसमा पनि सबैजना बसाली समाज सेवाले चाहिँ मलाई एउटा सम्मान कार्यक्रम राख्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सम्पूर्ण परिवार फ्यामिलीहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँबाट सम्झिन चाहन्छु सबैजनालाई एक मुष्टमा होइन, एक मुष्टमा चाहिँ धन्यवाद दिन चाहन्छु। रमाइलो भयो, एकदमै सक्सेस भयो, त्यही हो।
ओके, जस्तो अब मेन कुरा होइन, पछिल्लो समय चाहिँ एकदमै फरक किसिमको गीतहरू गरिरहनु भएको छ। आमाको केही समय अगाडि होइन, आमालाई समर्पित गर्दै आमा बोलको गीत चाहिँ सार्वजनिक गर्नुभएको थियो, त्यसको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनुभयो?
एकदमै राम्रो प्रतिक्रियाहरू पाएँ यसबाट चाहिँ, किनभने प्रायः जस्तो अब सबैलाई आमा भन्ने शब्द त सबैलाई मन छुन्छ नै होइन। अनि कति कति प्रायः त कतिपय त भनौँ न साथीभाइहरू रुएँ पनि भन्नुभयो होइन, कतिजनाले त रुएँ पनि भन्नुभएको छ है कमेन्टमै। अनि एकदमै खुसी लागेको छ। अब आमाप्रति समर्पित गीत थियो यो चाहिँ होइन। एकदम मलाई आफूलाई पनि भावुक बनाएको थियो गीतले त।
रुनु भएको थियो?
हजुर। अनि त्यसपछि यसलाई चाहिँ जस कम्पोजिसन अनि सङ्गीत चाहिँ चन्द्र लामा अनुरागजीले गर्नुभएको थियो। उहाँ चाहिँ हाल कोरियामै हुनुहुन्छ, एउटा समाजसेवी मान्छे पनि हुनुहुन्छ, एकदमै राम्रो समाजसेवी मान्छे भएर पनि होला सायद आमाप्रति गीत यति राम्रो शब्द लेख्नु भएको छ होइन, समर्पित गीत। र मैले पनि आफैले फर्स्टमा त म आफैले निकाल्ने भन्ने मेरो सोच थियो आमा गीत होइन, मैले आफैले लेखेको थिएँ र यसलाई कम्पोजिसन पनि गरिसक्नु भएको थियो पूजन लोहागन दाइले, हाल सिक्किममा हुनुहुन्छ उहाँ चाहिँ, एकदमै राम्रो सिक्किममा हुनुहुन्छ उहाँ चाहिँ, एकदमै राम्रो कम्पोजर हुनुहुन्छ। मैले उहाँको कम्पोजिसनको गीतहरू धेरै गाइ पनि सकेको छु होइन, श्रोता दर्शकहरूले मन पनि पराइदिनु भएको छ। त्यो गीत चाहिँ मैले फर्स्टमा म त्यो रेकर्ड गर्छु भन्ने मैले चाहिँ सोच राखेको थिएँ, सोचेको थिएँ, तर अचानक संयोग भनौँ होइन, चन्द्र लामा अनुरागजीले चाहिँ मलाई फेसबुकबाट चाहिँ जस मेरो गीतहरू सुन्नुभएछ होइन, एउटा संयोग भनौँ एउटा के भनौँ होइन, त्यताबाट गीत आयो। त्यसपछि मैले जे होस् आफ्नो गीत चाहिँ अगाडि रिलिज गर्नु पाइनँ होइन, उहाँको गीत गाएँ र पनि म आफूलाई एउटा भाग्यमानी एउटा ठानेको छु, किनभने आमै गीत नै मैले गाउनु पाएँ नि त होइन।
अनि त्यही भएर जे सबैले मन पराइदिनु भयो, सबैले जे जति पनि सुन्ने मान्छे सबैले नै मन पराइदिनु भयो क्या। अनि एकदमै खुसी छु। अब मेरो पनि आफ्नो त्यो आमा गीत चाँडै नै रेकर्ड गर्दैछु, सायद एक महिनाभित्रमा सक्छु होला।
ओके, यो जति पनि विशाल चौतारी टिभी हेरेर बसिरहनुभएका तपाईँका दर्शकहरू छन् होइन, उहाँहरूको लागि आमा गीत गुनगुनाइदिनु न त।
ओके, तर भने आज चाहिँ मलाई एकदमै चिसो लागेको छ है, खोकी पनि लागिरहेछ, घाँटी बसिरहेछ। हङकङ र यहाँको त्यो इन्भाइरोमेन्टले गर्दाखेरि होला अलिकति ठ्याक्कै खोकी लागिरहेछ, र पनि म गाउने कोसिस गर्छु होइन। फर्स्टमा रिलिज भएको गीतै म सुनाउँछु है त।
आज मलाई आमाको याद आयो अति नै, हो आज मलाई आमाको याद आयो अति नै, तिमीलाई सुख दिन सकिन मैले कति कति नै, तिमीलाई सुख दिन सकिन, तिमीलाई सुख दिन सकिन मैले कति नै, आमा।
Thank you.
Okay, तपाईँको अर्को रिलिज हुन बाँकी रहेको गीत पनि सुनाइदिनु।
यो चाहिँ किरण कडेल दाइले एरेन्जमेन्ट गर्नुहुँदैछ होइन। मेरो एकदमै मनपर्ने एरेन्जर भनौँ होइन, मेरो धेरैवटा गीतहरू एरेन्जमेन्ट गर्नुभएको छ, मलाई एकदमै चित्त बुझ्छ उहाँको। उहाँले गर्नुहुँदैछ होइन, पूजन लहाङन दाइकै सङ्गीत, मेरो शब्द, यो थोरै सुनाउँछु यता।
लोरी सुनाउन मेरी आमा, लोरी सुनाउन मेरी आमा, मलाई निन्द्रा नै परेन, ठुली भइसके तर बचपन अझै गा छैन, ठुली भइसके तर बचपन अझै गा छैन, लोरी सुनाउन मेरी आमा।
Thank you.
यो गीत चाहिँ अब कहिलेतिर रिलिज गर्ने प्लानमा हुनुहुन्छ?
यो चाहिँ सायद एक महिनाभित्रमा चाहिँ सक्छु।
ओके, थोरै अब तपाईँको साङ्गीतिक करियर होइन, अनि सुरुवातीका दिनहरू त्यतातिर जान चाहेँ होइन, कसरी कति वर्ष अगाडि चाहिँ सुरुवात गर्नुभएको थियो साङ्गीतिक यात्रा?
मैले साङ्गीतिक यात्रा सुरु गरेको त 8 वर्षै भयो होइन। सुरुवात चाहिँ कसरी गरेँ भन्दाखेरि अब पहिला अब पढ्दा स्कुल लेभलमा त म धेरै चाहिँ डान्स गर्थेँ क्या, नाच्ने गर्थेँ। अनि सरहरूले पनि धेरै माया गर्नुहुन्थ्यो। अनि वीरेन्द्र सिटीतिर प्रायः नाच्नुलाई लानुहुन्थ्यो, मलाई बोकी बोकी नै लानुहुन्थ्यो। अनि प्रायः म फर्स्ट नै हुन्थेँ क्या, फर्स्ट प्राइज नै पाउँथेँ। अनि म चाहिँ फर्स्ट नै हिरोइन त मैले सोचिनँ मैले त्यो कहिले पनि होइन, अब त्यो नचाहिने कुरा पनि नगरौँ।
त्यति बेला हिरोइन बन्छु भन्ने लागेको थिएन? होइन, भनेको मतलब त्यति राम्रो डान्स गर्ने होइन, सबैतिर विनरहरू हुने, अब त्यति बेला सोचहरू हल्का हुन्थ्यो होला नि त हिरोइनहरूलाई देखेर।
तर यस्तो चाहिँ थियो है, अब त्यो अब हाम्रो त उदयपुर होइन, उदयपुर बसाहा भन्छ हाम्रो चाहिँ होइन गाउँ चाहिँ। अनि तर म चाहिँ नाच्छ भनेर त्यो गाउँभरि पुरै अब बेलटार यता यता पुरै ताया चाहिँ नाच्छ, तायाहाङमा चाहिँ नाच्छ, उसको डान्स हेर्नुपर्छ भनेर पुरा मान्छे चाहिँ धेरै नै आउँथ्यो क्या। अनि अहिले सम्झिँदाखेरि म अहिले यस्तो सम्झिन्छु होइन, जे होस् मेरो फ्यानहरू थियो रहेछ त्यो जस्तो लाग्छ क्या मलाई अहिले होइन, म आफैलाई हाँस उठ्छ क्या। अनि तर अहिले त्यो सबैजनाले के भन्छ मलाई होइन, जति पनि थाहा पाएको छ नि उनीहरूले, तिमी त यति राम्रो नाच्थ्यौ कसरी सिङ्गर भयो हो भन्छ क्या। तर म डान्स चाहिँ राम्रो गर्थेँ होइन, म आफै पनि गर्छु, तर सबैले नै मन पराउँथ्यो होइन। अनि पछि एकैचोटि काठमाडौँ आएँ होइन, काठमाडौँ आएर अनि नर्सिङ पढ्न थालेँ कि, नर्सिङ पढ्न थालेँ। अनि पढ्दाखेरि साथीहरू यतिकै प्रोग्रामहरू त्यतिकै बस्दाखेरि गाउँथेँ क्या, गुनगुनाउँथेँ। अनि सबैले राम्रो कस्तो राम्रो स्वर भन्थ्यो होइन, अनि म्यामहरूले पनि राम्रो भन्थ्यो। अनि त्यही भएर अनि आस्था कला केन्द्र थियो कि एउटा, डाक्टर किराँत सर हुनुहुन्थ्यो वहाँनिर, अनि उहाँले चाहिँ सिकाउनुहुन्थ्यो, म्युजिक सिकाउनुहुन्थ्यो। अनि म त्यहाँ, हामी त्यहाँ चक्रपथ बस्थ्यौँ नजिकै, अनि म क्लास लिनु थालेँ। अनि गाउँदाखेरि डाक्टर सरले पनि भोइस राम्रो रहेछ, एउटा गीत रेकर्ड गर्दाखेरि राम्रो हुन्छ, कस्तो छ भनेर एउटा ट्रायलको लागि होइन भन्नुभयो। अनि एउटा गीत रेकर्ड गरेको, त्यसपछि राम्रो छ भन्नुभयो होइन। त्यसपछि पुरै नै अर्को पनि रेकर्ड गर्नु मन लाग्यो होइन, अर्को पनि रेकर्ड गर्नु मन लाग्यो। गर्दा गर्दै 7वटा गीत भयो। त्यसपछि अनि तिम्रो याद भन्ने एल्बम निकालेँ मैले होइन। त्यस ख्याल ख्यालमै मैले निकालेँ, मैले एल्बम निकाल्छु
कसैको यादमा त निकाल्नु भएको थिएन नि?
त्यो याद, कसैको याद भन्दा पनि गीतको टाइटलै तिम्रो याद थियो क्या, तिम्रो यादमा फुल्न मन लाग्छ भन्ने थियो क्या।
ए ओके ओके।
मेरो फर्स्ट रेकर्ड चाहिँ यो गीत भएको थियो। यसलाई चाहिँ सुरेन्द्र मुखिया दाईले शब्द सङ्गीत गर्नुभएको थियो होइन। अनि त्यसपछि अनि त्यो एल्बम निकालेपछि चाहिँ मेरो फ्यामिलीलाई पनि थाहा छैन त्यो एल्बम निकालेको, मैले आफैले लुकी लुकी गरेको काम हो त्यो चाहिँ। मेरो एकदमै अविस्मरणीय क्षण भनेको चाहिँ मैले पैसा अझै पैसा चाहिँ मैले मलाई दिदीहरूले दाईहरूले दिनुहुन्थ्यो, लुकाई लुकाई मैले त्यो एल्बम निकालेको सिडी है त्यो चाहिँ भन्दाखेरि होइन। अनि त्यसपछि
एल्बम निकाल्ने पैसा चाहिँ कसरी जुटाउनु भयो, त्यो पनि थोरै इन्ट्रेस्टिङ होला।
त्यही त मलाई जति पनि दिदीहरूले दाईहरूले दिनुहुन्थ्यो होइन पैसाहरू, त्यो चाहिँ म लुकाई लुकाई राख्थेँ अनि रेकर्ड गर्थेँ होइन, रेकर्ड गर्थेँ। अनि जे होस् सबै आफ्नो मान्छेहरूले दिनुहुन्थ्यो होइन, त्यो चाहिँ गरी गरी लुकाएर राखेर अनि एउटा दुईवटा गर्दै रेकर्ड गर्दै गर्दै गरेर अनि पछि अनि एल्बमै निकालेँ होइन। तर फ्यामिलीलाई, मेरो फ्यामिलीलाई चाहिँ घरमा चाहिँ थाहा थिएन, मैले गाउँछ भनेर पनि थाहा थिएन क्या। त्यतिखेर त म नर्सिङ पढिरहेको थिएँ नि त। अनि अब यसले चाहिँ अब पढाइ बिगार्छ, मलाई त खास त म मेरो के अरे एसएलसी सिद्धिएपछि मलाई चाहिँ डान्स सिक्ने मेरो इच्छा चाहिँ थियो होइन। तर फ्यामिलीले गर्दाखेरि मलाई नर्सिङ पढ्नु भन्नुभएकोले गर्दा म उता नर्सिङ पढ्नु थालेँ। अनि खास के भयो भने अर्को पनि छ एउटा होइन, म डान्स सिक्छु भनेको थिएँ होइन, अनि पिके कलेज पढ्छु भनेर पुरै ड्रेसहरू पनि सब किनिसकेर रेडी भइसकेको थिएँ है। अनि अब दुई जोड किनेको थिएँ ड्रेस पनि, के अरे एउटा फोहोर भने अर्को लाउने भनेर चेन्ज गर्नुपर्छ भनेर दुईवटा ड्रेसमा चाहिँ पहिलाबाट ड्रेसमा सोखिन मान्छे फेरि। अनि पुरै रेडी गरिसकेको थिएँ। अनि पछि अनि म म्युजिक सिक्छु भनेको थिएँ है, डान्स सिक्छु भनेको थिएँ। अनि पछिबाट अनि कहाँनिर सिकाउँछ भन्दा पिके कलेजमा सिकाउँछ भनेको थियो नि त, भर्खर काठमाडौँ आएको थिएँ। अनि पछि नर्सिङ पढ्नुपर्छ भन्नुभयो होइन। अनि त्यसपछि अनि नर्सिङको लागि त इन्ट्रान्स दिनु पऱ्यो होइन। अनि साइल दिदीको छोरी थियो सृजना छोरी, अनि हामी दुईजना अनि इन्ट्रान्स दिनु पठाउनु भयो क्या। अनि मैले चाहिँ सम्झेँ म इन्ट्रान्समा फेल भए पनि हुन्थ्यो भएको थियो क्या, भरे जे पाए त्यही जे पाए त्यही गरेको होइन। लास्टमा त पास भएछ है, नाम निस्केछ, अब पढ्नु परिहाल्यो होइन। पछि उता चाहिँ क्यान्सल गर्नु पऱ्यो क्या। अनि पछि अनि यता पढ्नु थालेँ। र पनि अब त्यही हो, आफूलाई इच्छा लागेको कुरा कसैले रोकेर रोकिँदैन भन्छ नि, त्यस्तै होला सायद। नर्सिङ पढ्दा पढ्दै जो सबैजनाले गीत पनि सुन्दै गयो। तर म त मेरो चाहिँ खास सङ्गीत चाहिँ यो के अरे म्युजिकमै लाग्ने, तर मलाई गीततिर चाहिँ होइन, डान्सतिर चाहिँ लाग्छु भनेको थिएँ होइन। अनि तर अनि प्रोग्रामहरूमा गाउँदा साथीहरूले राम्रो छ भोइस भन, अनि म्यामहरूले पनि गाउनु लाउनुहुन्थ्यो क्या। अनि त्यसपछि पछि अनि त्यही के अरे यता डक्टर किराँत सरलाई भेटाएँ होइन, सिकेँ। अनि त्यसपछि अनि त्यही अलिअलि गर्दै त्यसो गर्दै गीत रेकर्ड गर्दै गरेँ, 7वटा गीत भयो होइन। त्यसपछि एल्बम निकालेँ। त्यसपछि सबैलाई भनेँ, सबैले थाहा पाउनु भयो होइन। गाली त गर्नुभयो सुरुमा, गाएर के पाउँछ, गाएर चाहिँ के हुन्छ, गाइने भएर के हुन्छ, पछि के भएर बिरामी भइहाल्यो भने गीत गाउनु सक्छ, यस्तै कुराहरू हुन्छ नि। अब नर्सिङ भनेको त आफू पनि रोगी, जस्तै अब म चाहिँ सानोदेखि अलिकति हार्ट पेसेन्ट मान्छे, हार्ट भनौँ न सानै 7 वर्षदेखिकै हार्टको प्रब्लम पनि थियो होइन। तर अहिले त जस निको भइसक्यो होइन। अनि आफू पनि रोगी मान्छे, त्यो क्षेत्र भने एकदम राम्रो हो भनेर सबैले फ्यामिलीले मावलीहरूले सबैले गाली गर्नुभएको थियो क्या। पछि अनि त्यो गीत निस्केपछि जो सबैले राम्रै रहेछ भन्ने रेस्पोन्स दिनुभयो होइन, गर्नुभयो।
एप्रिसिएट गर्नुभयो।
त्यही पनि अनि र पनि अझै पनि खुसी चाहिँ कोही पनि थिएन होइन। अनि त्यही पनि फेरि र पनि मैले छोडिनँ। अनि सबैले अब राम्रो भनिसकेपछि अब मान्छेलाई एउटा हुन्छ नि, राम्रो भनिसकेपछि अझै राम्रो गर्छु कि भन्ने हुन्छ नि त। त्यही भएर अनि फेरि त्यही गर्दा गर्दै गर्दा गर्दै फेरि सेकेन्ड एल्बम अनि निकालेँ। त्यतिखेर त म चण्डी काफ्ले सरसँग पनि म्युजिक सिकेँ। अनि पछि अहिले आएर दिपक जङ्गम सरसँग सिकेँ। जस गुरुहरूसँग यदि बिचमा चाहिँ मैले धेरै कुराहरू सिकेँ होइन। सङ्गीत साङ्गीतिकमा चाहिँ कसरी गाउनु पर्ने रहेछ, के रहेछ त यो भनेर। पहिला त मलाई एकदमै इजी लाग्थ्यो, ए हा गरेर गीत गायो सक्यो, स्वर तानो यति भए हुन्छ होला भने, तर त्यो होइन रहेछ है। वास्तवमा एउटा जे होस् धेरै कुराहरू अहिले बुझ्दै आएँ होइन, त्यही भएर पनि होला अहिले यहाँसम्म आइपुगेको छु र अझै पनि कोसिस गरिरहेको छु होइन। अहिले चाहिँ आएर जे होस् फ्यामिलीहरू पनि सबैजना नै अहिले चाहिँ खुसी बनाएको छु होइन।
ओके, जस्तो अब डान्स एकदमै धेरै होइन बच्चाको बेलामा गरिरहने एसएलसी दिँदासम्म, त्यसपछिको यात्रा चाहिँ अब सिङ्गिङतिर ढल्किँदाखेरि होइन एकदमै अभियसली त्यति बेलाको समय एकदमै स्ट्रगलमा समयमा एकदम गाह्रो थियो होला होइन। साथीहरूले के भन्नुहुन्थ्यो होइन, जस्तो एकदम गीतहरू राम्रो गाउँछ यताउति होइन, कस्तो कस्तो हुन्छ नि गीतहरूमा गाउँदाखेरि यो गायिकासँग मिल्छ त्यो गायिकासँग मिल्छ, यो कतिको हुन्थ्यो?
म चाहिँ त्यतिखेर प्राय गरेर चाहिँ गीतहरू अरुणा लामा दिदीको गीत होइन, अनि रिमा गुरुङ दिदीको गीतहरू धेरै सुन्ने गर्थेँ अनि धेरै गुनगुनाउने पनि गर्थेँ होइन। अनि अरुणा लामा दिदीको गीतहरू गायो भने कस्तो सेम अरुणा लामाको जस्तै भोइस हौ भन्ने होइन। अनि फेरि रिमा दिदीको गायो भने कस्तो रिमा गुरुङको जस्तो सेम डिट्टो भोइस भन्थ्यो क्या। र त्यतिखेर चाहिँ मलाई एकदमै खुसी लाग्थ्यो कि यस्तो गाउँदो रहेछ भन्ने जस्तो लाग्छ। अहिले अब म्युजिक भन्ने त सुन्दा मान्छेलाई इजी लाग्छ, तर धेरै नै मेहनत गर्नुपर्छ क्या, धेरै नै बुझेर आउनुपर्छ। त्यही भएर अनि अहिले बुझ्दा चाहिँ यति गाह्रो हुँदो रहेछ होइन, यति दुःख पाइँदो रहेछ, यति मेहनत गर्नु पर्दो रहेछ। तर उहाँ जतिको त हामी उहाँहरूसँग कम्पेयर गरेर त हामी उहाँ त्यहाँ त पुग्नु सक्दैनौँ होइन, त्यही पनि अब कोसिस गरिराखेको छौँ होइन। तर त्यसो भन्दा चाहिँ एकदमै खुसी लाग्थ्यो क्या। तर अहिले त्यही पनि अहिले सम्झिँदा चाहिँ अरूसँग दाजेर भन्दा आफ्नै किसिमले आफ्नो राम्रो होस् भन्दा चाहिँ खुसी लाग्छ क्या अहिले चाहिँ।
ओके, जस्तो अब पछिल्लो समयमा पनि अहिले जति पनि विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको छ, जति पनि तपाईँको फ्यानहरू छ होइन, तपाईँलाई फलो गर्ने फ्यानहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ होइन, फेसबुक लाइभ फेसबुकमा भिडियोहरू लगाउनुहुन्छ, त्यसमा चाहिँ अरुणा लामाज्यूको चाहिँ गीतहरू धेरै कभर गर्नुभएको छ, धेरै गाउनुभएको छ होइन, कस्तो प्रतिक्रिया उहाँहरूबाट चाहिँ पाउनुहुन्छ?
सेम त्यही एकदमै
त्यो साथीहरूकै जस्तो
हजुर, एकदमै राम्रो भोइस रहेछ, एकदमै अब आउने जुन अब चाहिँ आउने दिनहरूमा चाहिँ एकदमै राम्रो भविष्य, राम्रो उज्जवल भविष्य बोकेर आएको नवगायिकाको के भन्छ नि उदयमान भएछ। अनि के अरे सेम रिमा ए के सरी के अरे अरुणा लामा दिदीको याद बिर्साउने होइन, हो यस्तोहरू यसरी नै कमेन्टहरू आउँछ होइन। अनि जस
ती कमेन्टहरूले कस्तो हुन्छ, आफूलाई कस्तो फिल हुन्छ तपाईँलाई?
मलाई त एकदमै खुसी लाग्छ नि, अब राम्रो प्रतिक्रिया दिँदाखेरि होइन, यस्तो जे होस् राम्रै गर्दै रहेछु भन्ने यस्तो हुन्छ होइन। त्यही त हो, अब उहाँहरूसम्म त पुग्नु सकिँदैन, त्यही पनि कोसिस गर्छु होइन, कोसिस गरिरहेको छौँ। त्यही भएर पनि होला सायद मन पराएर नै त्यस्तो भन्नुभएको होला होइन।
थोरै अब यो अरुणा लामाज्यूको गीत थोरै गुनगुनाइदिनु न त।
हजुर, उहाँको प्रायः गरेर सबै गीतहरू एकदमै राम्रो छ है, एकदमै मनपर्छ। सबै श्रोता दर्शक लाई मन नपर्ने भनेको सायद कुनै पनि गीत छैन होला, एकदमै कालजयी गीतहरू छ होइन। र पनि त्यसमध्ये पनि मलाई एकदमै मनपर्ने गीत भनेको चाहिँ पोहोर साला खुसी फाट्दा भन्ने गीतै मलाई एकदम मनपर्छ। उहाँको गीतहरू सुनेर नै उहाँको जे होस् इन्सपिरेसन पाएर नि म पनि यो क्षेत्रमा लागेको भन्दा फरक पर्दैन है। उहाँकै गीतहरू बढी गुनगुनाउँथेँ होइन। त्यो गीत म थोरै सुनाउँछु है त।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
सास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकेस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकेस्। सलाहको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। कर्म फुटे जोड्थे बरु, तर मन जोड्ने केले हो। पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
Thank you.
जस्तो यति मिठो गीतहरू गाउनुहुन्छ होइन, पार्श्व गायनमा हुन्छ नि, चलचित्रको गीतहरूमा चाहिँ गाउने अफरहरू चाहिँ आउँदैन?
खै अहिलेसम्म त आएको छैन। अब आश्वासन दिनेहरू त धेरै हुनुहुन्छ होइन, तर अब अहिलेसम्म पालो चाहिँ आएको छैन भनौँ न। अब फ्याक्ट भन्दा आशा गरौँ होइन, अब हेरौँ के हुन्छ, समयले नै बताउला सायद।
कतिको आशा? ओके, अहिले नयाँ गरिरहनु भएको गीतहरू होइन, अलिकति फरक किसिमको गीतहरू चाहिँ कुन कुन छ, के के छ?
अहिले विशेष गरेर त मलाई एकदमै मनपर्ने गीतहरू त आधुनिक सेन्टिमेन्टल गीतहरू नै छ होइन, त्यस्तो गीतहरू नै मलाई एकदमै मनपर्छ। तर अहिले जुन अहिलेको योमा चाहिँ अलिकति मान्छेले भन्छ नि, अलिकति फास्ट बिटको गीतहरू पनि गाउनुपर्छ हौ अलिकति उमा आउनुलाई त भन्छ क्या। अब साथीभाइहरू भनौँ जति पनि सुन्नेहरूलाई, अब मेरो सबै आधुनिक सेन्टिमेन्टल गीत मात्र छ होइन। अनि मलाई त्यही भएर अलिकति मैले दुई तिनवटा गीतहरू चाहिँ अलिक फास्ट बिटको होइन, अहिलेको यो जेनेरेसनलाई हेरेर त्यो टाइपको गीतहरू गरेको गीत पनि जस रेकर्ड गरिसकेको छु। अब सायद चाँडै नै म्युजिक भिडियोहरू पनि गर्छु होइन। अनि अर्को अब नयाँ भनेको चाहिँ अब गीत कम्पोजिसन पनि गर्दैछु होइन। अब कस्तो हुन्छ यता पनि गर्दाखेरि एकचोटि ट्रायल भनौँ न, एउटा ट्राईको लागि एक दुईवटा गीतहरू त कम्पोजिसन गरेको थिएँ सायद, जे शब्द दिने व्यक्ति भनौँ के अरे कस्तो नाम बिर्सेको फेरि, चन्द्र लामा अनुरागजी, जुन आमा गीतको शब्द सङ्गीत गर्नुभएको थियो, उहाँले नै मन पराएर कम्पोजिसन पनि राम्रो गर्नुहुँदो रहेछ भन्नुभयो होइन। त्यही भएर पनि उहाँले एउटा गीत दिनुभएको छ। त्यो गीत चाहिँ प्रमोद खरेल दाजुले गाउँदै हुनुहुन्छ। सायद राम्रै हुन्छ होला। अर्को नयाँ अब नेक्स्ट भनेको चाहिँ न्यू बजारचारी दाईको पनि गाउँदैछु उहाँको कम्पोजिसनमा होइन। यो गीत चाहिँ प्रताप राई दाजुको शब्द छ, उहाँ पनि हाल कोरियामै हुनुहुन्छ। नयाँ भनेको चाहिँ यिनीहरू नै हो, अब आउँदैछ होइन। चाँडै नै रेकर्ड गर्दैछु, कुनै कुनै म्युजिक भिडियो गर्दैछु। सायद दर्शक महानुभावहरूले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भन्ने आशा राखेकी छु।
ओके, जस्तो अलिकति फरक खालको होइन, डान्सिङ बिटको त्यो टाइपको गीतहरू गर्नुभएको छ,
हजुर
थोरै सुनाइदिनु।
यसलाई चाहिँ विराज गौतमजीले चाहिँ शब्द सङ्गीत गर्नुभएको छ है। अनि यसलाई एरेन्जमेन्ट चाहिँ शैलेश श्रेष्ठजीले गर्नुभएको छ। यो चाहिँ अलिकति फरक किसिमकै छ, मेरो गीतहरू मध्ये धेरै नै फरक किसिमको छ। यसलाई चाहिँ अलिकति आइटम भन्दा पनि चाहिँ अलिकति के भन्ने रक टाइपको भनौँ न होइन, त्यो टाइपको गीत छ। अब हात लगाइसकेपछि सबै किसिमको गरौँ न भन्ने एउटा सोच पनि आयो क्या। त्यही भएर पनि प्राय प्रोग्रामहरू भइरहन्छ होइन। त्यसले गर्दाखेरि स्टेज पर्फर्मेन्सको लागि अब दर्शकहरू पनि फरक फरकको हुनुहुन्छ होइन। कसैलाई आइटम सङ मन पर्ला, कसैलाई रक, कसैलाई सेन्टिमेन्टल होइन। त्यही किसिमले मैले फरक फरक नै बनाएको छ कि गीतहरू। त्यो मध्येमा यो चाहिँ अलिकति फरक नै बनाएको छु, म थोरै सुनाउँछु है त।
कुरिरहे तिमीलाई फर्किआउँछौ भन्ने आशमा दिन बित्यो रात पनि तर आएनौ फेरि पनि। जाऊ अब चाहिँदैन मलाई तिम्रो साथ, फेरि पनि समाउने छैन तिम्रो हात। ओ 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 ओ। सोच्छौ कि तिमीले मलाई खेलाउन त म होइन, तिम्रो त्यो हातको म कठपुतली होइन। हिँड्न सक्छु म एक्लै, कमजोर सोच्छौ कि मलाई, तिमी जस्ता धेरै आउँछन् धेरै जान्छन्, एन्ड I know that. जाऊ अब चाहिँदैन मलाई तिम्रो साथ, फेरि पनि समाउने छैन तिम्रो हात। ओ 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 ओ। Thank you.
Wow, okay, यो गीतको म्युजिक भिडियो चाहिँ होइन कहिलेतिर रिलिज हुन्छ?
रिलिज भन्दा पनि यसलाई चाहिँ भिडियो गरेको छैन होइन। यसलाई चाहिँ अब मेरो विचारमा म पहिलाबाट नै गर्छु गर्छु त भनिरहेको छु होइन। अब यसलाई चाहिँ सायद चाँडै नै गर्छु होला। अब चाहिँ गर्ने सोचमा छु अलिकति। मेरो अरू म्युजिक भिडियोहरूभन्दा अनि अरू अरू जति पनि म्युजिक भिडियोहरू छ होइन, तिनीहरूभन्दा एकदमै फरक तरिकाले ल्याउने विचार छ। त्यसले गर्दा
यो गीतको शब्द पनि मलाई एकदम राम्रो लाग्यो, एकदम महिला जति पनि लेडिजहरूको लागि चाहिँ।
हजुर, यो चाहिँ अलिकति शब्द चाहिँ छ नि, अब कति माया प्रेमको पुरै हुन्छ नि, धोका खाएको, म तिमी बिना बाँच्न सक्दिनँ, अनि माया प्रेमको बढी गीतहरू होइन हुन्छ नि, धोका छुटेको गीतहरू हो त्यस्तो हुन्छ नि। मलाई चाहिँ अलिकति यो किन पनि मन परेको भने यो शब्दले चाहिँ हुन्छ नि एउटा जति पनि पीडित, जति पनि माया प्रेममा पीडित होइन, छुटेको धोका खाएको मान्छेहरूलाई चाहिँ एउटा ऊर्जा, एउटा हौसला हुन्छ नि त्यो।
ओके, तपाईँको पनि छुटेर यो गीत सृजना गर्नुभएको त होइन?
हेट, त्यस्तो त होइन। म त अब जुनै पनि गीत चाहिँ अब जस्तो पनि हुन्छ नि होइन, अब त्यो गीतको शब्द अनुसारै जीवनमा त्यही घटना घट्नुपर्छ भन्ने छैन नि त। अब एउटा शब्दहरू
कतिपय दर्शकहरूको लाइफमा चाहिँ मेल खानु जाने गीतले स्वयं आफैमा पनि खाला नि त भन्ने मेरो।
त्यो पनि हुन्छ, हुनु त नहुने होइन, सबै कतिको त हुन्छ पनि होइन, तर कतिको चाहिँ त्यो समाजमा घटेको घटनाहरूलाई पनि देखेर पनि हुन्छ नि त होइन। अब आफ्नै लाइफमा घटेको मात्र हुँदैन नि त।
अहिले प्रेममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
प्रेममा त म धोका खाएको मान्छे नै हो है भन्दाखेरि पहिल्यै जसको पनि प्रेम चाहिँ हुन्छ नि होइन, प्रेम हुन्छ नि, लभ हुन्छ नि, हुँदैन भन्न सकिँदैन, हुँदैन भन्नु सकिँदैन होइन।
हजुरको छ?
लभ हुन्छ नि, तर अब एकदमै प्रेममा चाहिँ धोका खाइसकेको मान्छे मलाई विश्वास चाहिँ कसैको पनि लाग्दैन होइन, अहिले चाहिँ एकदम फ्याक्ट भन्दाखेरि। अनि अब मेरो लाइफमा अब त्यस्तै अब हुनु त अब म गर्दिनँ पनि भन्दिनँ होइन, अब हुनसक्छ, अब समय आउला त्यो पनि होइन। एकजना एकजना त जीवनसाथी चाहिन्छ नै होइन।
ओके, कुराकानीको अन्ततिर आइसकेका छौँ होइन। तपाईँको जति पनि फ्यानहरू छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ सबैजनालाई जति पनि हेरेर बसिरहनु भएको छ विशाल चौतारी टिभी, यहाँहरू सबैजनालाई म गायिका तायाहाङ्मा राईको तर्फबाट सेवा नमस्कार भन्न चाहन्छु। र यहाँहरूलाई मेरो जति पनि गीतहरू अहिले अब नयाँ आउँदैछ यहाँहरूको प्रतिक्रियाहरू दिनुहोला। र आउने दिनहरूमा मैले अझै केही राम्रो गर्ने हौसला मिलोस्। तपाईँहरूको प्रतिक्रिया कमेन्टले गर्दाखेरि नै हामी कलाकारहरूलाई चाहिँ केही ऊर्जा मिल्नेछ, हौसला, केही अगाडि बढ्नुलाई एउटा हौसला मिल्नेछ। र अझै पनि राम्रो गर्दै आउनेछु, कोसिस गर्नेछु होइन। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
ओके, विशाल चौतारी टिभीको लागि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much Vishal Chautari टिभीलाई पनि, यहाँले पनि यहाँको अमूल्य समयलाई राखेर मलाई दर्शकहरू माझमा मेरो केही कुराहरू, मेरो केही साङ्गीतिक यात्राको कुराहरू, गीतहरू प्रस्तुत गर्ने मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।